आज बिहानको अमेरिकन समयअनुसार जनवरी 19 आइतबारदेखि तत्काल बन्द गरिएको छ। यो टिकटक तत्काल बन्द, इफेक्टिभ now भन्छ। त्यो तत्काल बन्द गर्नुको कारण सुप्रिम कोर्टको अर्को आदेश नआएसम्म यो बन्द रहनेछ। अहिलेको इलेक्ट प्रेसिडेन्ट ट्रम्पको भनाइअनुसार सिइओ, यो टिकटकको सिइओ मिस्टर च्युसँग चाहिँ एक किसिमको लबी जस्तो भइरहेको छ कि जुन नेक्स्ट स्टेपमा पुगेर फेरि फिर्ता आउने पनि हुनसक्छ। हुन त यो अमेरिकामा मात्र होइन, विभिन्न देशहरूमा यो आउने जाने क्रम चलि नै रहेको हो। नेपालमा पनि ओलीले फेरि टिकटक ल्यायो, फेरि अर्को कुन चाहिँले लग्यो, फेरि कुन चाहिँले बन्द गर्यो, त्यो भइ नै रहन्छ। तर यसबाट प्रत्यक्ष एकचोटि राम्रो हेर्ने हो भने विभिन्न समाचार न्युज पोर्टलहरूमा आएको जानकारी अनुसार यसको दुइटै पक्ष केलाइएको छ। मान्छेहरू राम्रो पक्षको तर्क रहेको छ कि यहाँ साइन्स टेक्नोलोजीहरू पनि युज भएको छ, कति कुराहरू मान्छेले सिकेका छन् जुन चाहिँ कुरा उनीहरूलाई सिक्न कठिन हुन्थ्यो। आफ्नो कतिले अर्को तर्क के हो भने हामीले यो एउटा प्लेटफर्म पाएका छौँ र यहाँ हामीले राम्रो चिजहरू देखाएर हाम्रो राम्रो इन्कम पनि छ भन्ने कुराहरू पनि आएको छ। तर विकृति चाहिँ के हो भने धेरै धेरै ज्यादा से ज्यादा एकदम भनौँ न 170 मिलियन युजर छ अमेरिका। त्यो भनेको तपाईँ बुझ्नुहोस् कति हो भनेर। नेपालको पपुलेसनभन्दा पनि 3 गुणाभन्दा बढीको चाहिँ टिकटक युजर छ। त्यो हिसाबले भन्ने हो भने जे होस् यदि यसलाई सही सदुपयोग गर्ने हो भने यो एक किसिमको मान्छेको धेरै रोजगारीको अवसरहरू पाएका थिए, धेरैलाई आर्थिक सहयोग भएको थियो। तर यहाँनिर अर्को खराब पक्ष भनेको मान्छेले विकृति नगर्नुपर्ने काम गर्ने, नदेखाउनु पर्ने चिजहरू देखाउने र एकाध एक्जाम्पल त हामीसँग पनि छ, नेपालमा पनि कतिको ज्यान गएको छ, कतिको के भएका छन्, कतिले परिवारविहीन हुनु परेको छ, त्यस्तै त्यस्तै कुराहरू होला। र अदालतको अन्तिम निर्णय नआएसम्म यो बन्द हुन्छ नै। यो नेपालमा जस्तो यो फेरि एउटा स्टेपमै डिसिजन जे हो त्यही हुने पनि हुँदैन अमेरिकामा, किनभने यहाँ विधिको शासन छ, एउटा प्रोसेस हुन्छ। यहाँनिर एउटाले म यो चाहेँ भनेर एउटाको उसले हुनेवाला पनि होइन। त्यो हिसाबले के भन्न चाहन्छु भने हामी जस्तो सर्वसाधारण मान्छेहरूलाई त ठिकै पनि हुन्छ, किनभने हामीले यसको त्यस्तो धेरै सदुपयोग पनि गरे हुँदैन र दुरुपयोग पनि गरे हुँदैन। तर एउटा चाहिँ के हो भने समयको सत्यानाश भइरहेको हुन्छ होइन। तर कहिलेकाहीँ चाहिँ अब मान्छेहरू एक किसिमको आफ्नो इन्ट्रेस्ट अनुसारको फोकस, जस्तै सब्सक्राइब गरेको, फलो गरेका मान्छेहरूको कन्टेन्ट हेर्दाखेरि कहिलेकाहीँ चाहिँ रमाइलो हुन्थ्यो, हुन्छ। र यो विषयमा धेरै भन्नुभन्दा पनि म दर्शकहरूलाई नै छोडिदिन्छु, तपाईँहरू के भन्नुहुन्छ यसबाट? राम्रा पक्षहरू, नराम्रा पक्षहरू, सिक्ने कुराहरू अथवा मन नपरेका कुराहरू, मन परेका कुराहरू केही छन् भने यसो तल कमेन्ट बक्समा लेखिदिनु होला। र अरू कुनै कुराहरू छुटेका छन् अथवा हुन्छ नि एउटा यसो गरिदिएका भए हुन्थ्यो अथवा यस्तो भन्ने खालको कुराहरू पनि छन् भने त्यो कुरा राख्नुहोला। र विकृतिको भिडियोको कुरा गर्दाखेरि हामीले प्रत्येकचोटि देखाइ पनि रहेका छौँ र नेपालीहरू जुन नेपालमा बसेर एक किसिमको यो नेपाल मात्र के भनौँ, जापान बसेर यो जुन हुन्छ नि अमेरिकाको अडियन्सहरूलाई अथवा फलोवरहरूलाई टार्गेट गरेर यहाँको डलरको बेनिफिट हुन्छ नि, यहाँ त अब मान्छेले $1 फाल्यो भने पनि 138 अथवा 135 रुपियाँ नेपाली पाउँछ। त्यो हिसाबले त्यो पनि एक किसिमले खुसीको हो कि भन्ने मलाई लाग्छ। तर अब उनीहरूको अब फलोवर्सहरू त अरू देशमा पनि हुन्छन् होला, तर अब त्यही हो। अब तपाईँहरूलाई के लाग्छ यो विशेष विषय अलिकति चाखलाग्दो नै छ, त्यसको बारेमा यसो दुई शब्द लेखेर साथीहरूलाई मन पऱ्यो भने पनि यसो न्युजहरूको लिङ्क मैले धेरै राखिदिएको छु त्यहाँ, त्यही भएर सेयर गर्नुहुन्छ भने पनि राम्रै हुन्छ। यति भन्दै अहिलेलाई धन्यवाद भन्न चाहन्छु। बाई।